स्वर्ग गए जस्तो भइरहेछ होइन। अब के अरे नमरी स्वर्ग देखिन भने चाहिँ नमरिकन स्वर्ग देखे जस्तो फिल भइरहेछ। एउटा यो सिङ्गो राष्ट्रले गौरव गर्ने एउटा हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा भवन, यति ठुलो भवन बनाएर हामी सम्पूर्ण कलाकारलाई एउटै छातामुनि राख्नका लागि, एउटै भवनमा हामी हरेक काम गर्नका लागि यो सिर्जना भयो, जुन सृष्टि भयो यस चिजको, यसमा म धेरै हृदयदेखि नै खुसी छु।
को एक थोपा थोपा पसिनाले बगेको यो महल हो। यो हाम्रो लागि दरबार, हाम्रो लागि यो सिंहदरबारभन्दा ठुलो हो हेर्नुहोस्, किनकि सिंहदरबार त्यति धेरै हामीलाई उपयुक्त भएको छैन। त्यही सिंहदरबार छिर्न त हामी त्यो सजिलै पाउँदैन, तर यो चाहिँ हाम्रो सिंहदरबारभन्दा पनि ठुलो हो मेरो लागि, मेरो फिल्डमा।
अध्यक्ष बन्न अगाडि सर यतै जग्गे बनाएर।
मैले देखेको थिएँ दोहोरी साँझमा मादल बजाउने साथीहरूको हातमा फोडा फोडा उठेको थियो। दोहोरी साँझमा गाउने, रातभरि गाउने साथीहरू पीडामा हुनुहुन्थ्यो, हेप्याइमा हुनुहुन्थ्यो, चेपाइमा हुनुहुन्थ्यो। उहाँहरूको विरुद्ध उहाँहरूलाई जागरुक बनाएर उहाँलाई सचेतना फैलाएर लागौँ, सङ्गठनमा बनाऊ भनेर हामी उपत्यका समन्वय समिति गठन भयो। त्यसपछि त्यतिले मात्रै पुगेन, राति राति बिरामी हुँदाखेरिमा दबाई खाएर होइन, ज्वरो आउँदाखेरिमा दबाई बोकै हिँडेर काठमाडौँका 86वटा दोहोरीमा साँझका साथीहरूलाई माइकबाट ऊर्जा थप्दै होइन, मोटिभेट गर्दै।
अध्यक्ष बन्न अगाडि सर यतै जग्गे बनाएर।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग चर्चित लोकदोहोरी गायक पुष्कल शर्मा हुनुहुन्छ। यति बेला हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आफ्नै भवनमा छौँ। यो खुसीको क्षणमा यति बेला हामी पुष्कल शर्मासँग केही कुराकानी गर्न गइराखेका छौँ। पुष्कललाई स्वागत छ हजुरलाई।
तपाईँहरूलाई धन्यवाद छ। र यति बेला मलाई हेर्दै गर्नुहुने मेरा गीत सङ्गीत प्रेमी, फ्यान, शुभचिन्तक, आफन्तजन, गीत सङ्गीत प्रेमी, सिङ्गो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुष्कल शर्माको नमस्कार छ।
यो आज आफ्नै भवनबाट बोलिरहँदाखेरि कस्तो महसुस भएको छ तपाईँलाई?
अब यो त कस्तो हो कस्तो होइन, यो स्वर्ग गए जस्तो भइरहेछ होइन। अब के अरे नमरी स्वर्ग देखिन भने चाहिँ नमरिकन स्वर्ग देखे जस्तो फिल भइरहेछ। एउटा यो सिङ्गो राष्ट्रले गौरव गर्ने एउटा हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा भवन, यति ठुलो भवन बनाएर हामी सम्पूर्ण कलाकारलाई एउटै छातामुनि राख्नका लागि, एउटै भवनमा हामी हरेक काम गर्नका लागि यो सिर्जना भयो, जुन सृष्टि भयो यस चिजको, यसमा म धेरै हृदयदेखि नै खुसी छु। हाम्रो यही मङ्सिर 5, 6, 7, 8 गते हाम्रो पोखरामा महाधिवेशन हुँदैछ, जसमा चाहिँ हामी अब आफ्नो ठाउँबाट उम्मेदवारी दिँदैछौँ।
उम्मेदवारी केमा भन्ने खुलाउन मिल्छ? हजुर
त्यसमध्येको म एउटा सचिवको उम्मेदवारी दिने तयारीमा र अथवा सोचाइमा रहेको मान्छे पनि हुँ, त्यही भन्न चाहन्छु।
हजुर। आउने तपाईँका अबको तयारीमा रहेका केही साङ्गीतिक कोसेलीहरूको जानकारी गराउनु।
एकदमै मेरो अब आउने यहाँ सती प्रथा भन्ने गीत आउँदैछ, अन्तिम गीत भन्ने आउँदैछ, दाजुभाइ लगायतका रोमान्टिक गीतहरू दुई तिनवटा गीतहरू छन्, धेरै 5-6वटा गीतहरू छन्, क्रमशः लगातार आउने तयारीमा छन्।
हजुर
म चाहिँ बिजी, एकदमै बिजी, प्रोग्राममा बिजी भएर अनि सुटिङ गर्न पनि भएको छैन। यो दारी पनि मैले खासमा चाहिँ सुटिङको लागि पालेको हुँ।
हजुर।
कति मान्छेलाई पुष्कल शर्मा दारी पालेर अर्कै देखिया रहेछ भन्ने पनि लाग्न सक्छ मेरा फ्यान आफन्तजनहरूलाई। त्यो मेरो एउटा सुटिङको लागि मैले स्पेसल पालेको छु। जे होस्।
दारी काट्ने र पाल्ने त तपाईँको भइ नै रहन्छ, तपाईँ अब कुन क्यारेक्टर चाहिन्छ गीतमा त्यो अनुसार, तर कपाल चाहिँ तपाईँको सदाबहार हो, एभरग्रिन रहिरहन्छ।
हजुर, एकदमै।
यसको रहस्य चाहिँ के? यो
यसको रहस्य अरू केही होइन, मलाई दर्शक श्रोताले माया गरेर यो कपाल नकाट्नुहोस् है भनेको मात्रै रहस्य हो, अरू केही पनि छैन।
हजुर केही पनि तपाईँ जस्तै अब कपाल पाल्नेहरू, तपाईँलाई पछ्याउनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई
हजुर, होइन, उहाँहरूलाई त म हृदयदेखि सम्मान व्यक्त गर्छु, किनभने कुनै मान्छे म जस्तो बनेर हिँड्नु र पुष्कल शर्माको फ्यान हुँ म, त्यसले गर्दा म उहाँ जस्तै बन्न चाहन्छु भन्नु त मेरो गौरवको कुरा हो। मैले जीवनमा काम गरेकै त्यसैको लागि हो, जसले मलाई फलो गरोस्, होइन। त्यसले गर्दा म जस्ता धेरै साथीहरू भेटेको छु मैले, जसले मैले जस्तै कपाल पाल्नु भएको छ, दारी मैले जस्तै पाल्न खोज्नुहुन्छ, मुन्द्रा लगाउनुहुन्छ, म जस्तै बन्न खोज्नेहरू मैले धेरै भेटाएको छु। त्यसले गर्दा उहाँहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
अन्त्यमा हेरेर बस्नुहुने
श्रोताहरूप्रति, गीत सङ्गीत प्रेमीहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई यसरी नै सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद सर।
यो खुसी सम्पूर्ण हाम्रा शुभेच्छुक, विशेष गरी लोकदोहोरी प्रेमी हाम्रा दर्शक, नेपाली दर्शक, नेपाली श्रोताहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा साथीभाइहरू, संस्थामा रहेका सम्पूर्ण देशैभरिमा रहेका जिल्ला शाखाहरू, प्रदेश कमिटीका साथीहरू, त्यसै गरी आजीवन सदस्यहरू, विदेशमा रहेका विभिन्न साथीहरूलाई सम्झिन चाहन्छु, जसको एक थोपा थोपा पसिनाले बगेको यो महल हो। यो हाम्रो लागि दरबार, हाम्रो लागि यो सिंहदरबारभन्दा ठुलो हो हेर्नुहोस्, किनकि सिंहदरबार त्यति धेरै हामीलाई उपयुक्त भएको छैन। त्यही सिंहदरबार छिर्न त हामी त्यो सजिलै पाउँदैन, तर यो चाहिँ हाम्रो सिंहदरबारभन्दा पनि ठुलो हो मेरो लागि, मेरो फिल्डमा। हामी आफ्नो एउटा मेहनतले बनेको, एउटा इँटा इँटा जोडेर बनेको यो महल आज हामी अत्यन्तै खुसीको क्षणमा छौँ।
विगतका दुःखका दिनहरूलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
जब म राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद उपत्यका समन्वय समितिको अध्यक्ष भएँ, त्यति बेला काठमाडौँमा सङ्गठन मजबुत थिएन। केन्द्र थियो जम्मा 25 जना कार्य समितिको अनामनगरमा मात्रै सीमित थियो। जब म भएँ त्यसपछि मैले देखेको थिएँ दोहोरी साँझमा मादल बजाउने साथीहरूको हातमा फोडा फोरा उठेको थियो। दोहोरी साँझमा गाउने, रातभरि गाउने साथीहरू पीडामा हुनुहुन्थ्यो, हेप्याइमा हुनुहुन्थ्यो, चेपाइमा हुनुहुन्थ्यो। उहाँहरूको विरुद्ध उहाँहरूलाई जागरुक बनाएर उहाँलाई सचेतना फैलाएर लागौँ, सङ्गठनमा बनाऊ भनेर हामी उपत्यका समन्वय समिति गठन भयो। त्यसपछि त्यतिले मात्रै पुगेन, राति राति बिरामी हुँदाखेरिमा दबाई खाएर होइन, ज्वरो आउँदाखेरिमा दबाई बोकै हिँडेर काठमाडौँका 86वटा दोहोरीमा साँझका साथीहरूलाई माइकबाट ऊर्जा थप्दै होइन, मोटिभेट गर्दै उहाँहरू 10वटा 9वटा समिति बनाउँदाखेरिमा अत्यन्तै पीडा थियो। एउटा रमाइलो घटना, बानेश्वरको एउटा दोहोरीमा एकजना गेस्ट चाहिँ 8 बजीदेखि आउनु भएको रहेछ। खाँदा खाँदा भर्खर पालो आएको, अनि त्यसपछि गएर म गएपछि त्यहाँको कलाकार साथीहरूले पहिला माइक दिनुभयो, उहाँलाई के सम्झिनु भयो, फेरि अर्को गीत आउनु, उहाँले म च्याप साथीहरूसम्म चाहिँ बाहिर लगेर गर्नुभयो। मैले होइन दाइ, म गीत आउन आएको होइन भने। त्यस्ता त्यस्ता घटनाहरू थियो। जब हामी सङ्गठन काठमाडौँमा मजबुत बन्यो, त्यसपछि केन्द्रले एउटा गति प्राप्त गर्यो र केन्द्रका हरेक गतिविधिहरूमा समन्वय साथमा रहेर ठुला ठुला मिसनहरू सफल गऱ्यौँ। चाहे ती विभिन्न भवितव्य घटनामा आन्दोलनहरू होस्, चाहे ती रोयल्टीका व्यवस्थापनका कुरा होस्, चाहे ती भवन निर्माणका देउसी भैलादेखि, चाहे त्यो दोहोरी गीत प्रतियोगिता होस्, चाहे अवार्ड हुन्, सबै कुरामा एउटा सबै मिल्दै आज म केन्द्रीय सदस्य छु र यसमा पनि धेरै मेहनत गरेको छु। आज साँच्चैको एउटा फल प्राप्त भएको छ। अब हाम्रो सपना भनेको यो एउटा संस्थाको भवन भयो, तर हरेक लोकदोहोरी कलाकार आफ्नो घर बनाउने, जीवनस्तर बनाउने हामी सबैको एउटा मिसन हो।
आजको यस खुसीको दिनमा चाहिँ थोरै गीत गाइदिनुहोस् तपाईँको सृजना सुन्न मन लाग्यो आज।
कुन सिनामा अब यो वर्ष, अब होइन, यो वर्ष अब लालुमै लाउँछ माया, साइलो, सिलौटो, भर्खरै हिजो मात्रै मैले निष्ठुरी बजारमा पठाएको छु लाउँछु माया भन्दा त्यही टिमले।
थुप्रै सृजना छ तपाईँको। अब लाउँछ माया, हजुर
कुन गाउँ?
लाउँछ माया गाइदिनुहोस् न।
हे पूर्व पश्चिम उत्तर दक्षिण ए पूर्व पश्चिम उत्तर दक्षिण कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर होइन।